घिउ आलु व्रतको दिन बेलुका चोखो खानको लागि म चाहिँ एकदमै सजिलो तरिकामा बनाउँछु। हजुरहरू चाहिँ व्रतको दिन बेलुका चोखो के के खानुहुन्छ? एक ठुलो चम्चा घिउ तताइसकेपछि चाहिँ मेथी फुराउँछु। त्यसै गरी आफूलाई कतिको पिरो खान मन लाग्छ त्यो अनुसार सुकेको खोर्सानी पनि फुराउँछु। अनि टक्क उसिनेको आलु एरिसकेपछि एक चम्चा बेसार, स्वाद अनुसार नुन राख्छु। अनि त्यसै गरी यो चाहिँ कुटेको अदुवा। अब यसमा चाहिँ मरमसलाहरू केही पनि नराख्ने है। अनि व्रतको दिन बेलुका चाहिँ खोर्सानी फुराउनु हुन्छ कि हुँदैन त्यो चाहिँ म कन्फ्युज भएँ क्या। यदि हजुरहरूलाई थाहा छ भने खानुहुन्छ कि हुँदैन प्लिज अवश्य पनि जानकारी दिनुभयो भने चाहिँ नयाँ कुरा सिक्ने मौका मिल्नेछ। अब यो घिउ आलुको साथमा मैले चाहिँ आज चाम्रे बनाएकी छु है। अनि हजुरहरू चाहिँ यसरी घिउ आलु बनाउनु भयो भने चाहिँ के को साथमा हजुरहरूलाई खान मनपर्छ? व्रतको दिन बेलुका चोखो कहिलेकाहीँ चाहिँ रोटी खान मन लाग्यो भने पनि यसै गरी बनाएर टक्क रोटीको बिचमा राखेर खाँदा पनि एकदमै मनपर्छ। सादा आलु हजुरहरू पनि ट्राई गर्नुहोस्।